नमस्कार, म ग्रीष्म घिमिरे र आजको भिडियोमा म हजुरहरूलाई काइनेमेटिक्स पढाउनेवाला छु र यो काइनेमेटिक्स सिरिजको फर्स्ट भिडियो हो, त्यही भएर म यो काइनेमेटिक्सको हजुरहरूलाई बेसिकदेखि नै पढाउनेवाला छु र ढिलो नगर्दै म भिडियोलाई सुरु गर्दैछु है। अब सुरुमा त हामी कहाँ जाउँ भन्दाखेरि काइनेमेटिक्स भनेको के हो? काइनेमेटिक्स भनेको चाहिँ फिजिक्सको यस्तो खालको ब्रान्च हो जसले चाहिँ मोसनको बारेमा स्टडी गर्दो रहेछ। भनेको मोसनको बारेमा स्टडी गर्ने ब्रान्च अफ फिजिक्सको नाम नै के हो त? काइनेमेटिक्स हो। हामी सजिलोसँग लेख्न सकिन्छ काइनेमेटिक्स भनेको के हो त? The branch of science अथवा physics, science physics which deals with the study of motion. Kinematics चाहिँ फिजिक्सको यस्तो खालको ब्रान्च हो जसले चाहिँ मोसनको बारेमा स्टडी गर्दो रहेछ, मोसनको बारेमा स्टडी गर्दछ। र यसको नाममा पनि यसको डेफिनेसन लुकेको छ। कसरी लुकेको छ भन्दाखेरि हामी लेख्छौँ नि काइनेमेटिक्स, काइनेमेटिक्स। यो काइने भनेको चाहिँ के रहेछ त? काइने भनेको चाहिँ मोसन रहेछ इन अदर ल्याङ्ग्वेज। म्याटिक्स भनेको त हजुरलाई थाहा नै छ, म्याथमेटिक्स। म्याटिक्स भनेको के रहेछ त? म्याथ। यो मोसनको म्याथ नै के हो त? मोसनको म्याथ नै के हो त? काइनेमेटिक्स हो। मोसनको म्याथ नै के हो? काइनेमेटिक्स हो। बुझिन्छ? बुझ्नुहुन्छ भने अब हामी अगाडि बढौँ है, अगाडि बढौँ। अब मैले भने काइनेमेटिक्स भनेको त के हो त? मोसन हो, मोसनको म्याथ हो, जसले चाहिँ यस्तो खालको फिजिक्सको ब्रान्ड जसले चाहिँ मोसनको बारेमा स्टडी गर्छ। र यो मोसन भनेको चाहिँ के रहेछ अब हामी हेरौँ है। मोसन भनेको चाहिँ के हो त? मोसन भनेको चाहिँ कुनै पनि एउटा बडी, जस्तै एउटा मान्छे लिउँ मैले एउटा मान्छेले कुनै पनि एउटा बडी जसले चाहिँ आफ्नो पोजिसनलाई चेन्ज गर्छ नि, जसले चाहिँ पोजिसनलाई चेन्ज गर्छ विथ रेस्पेक्ट टु टाइम, त्यो बडी केमा छ? मोसनमा छ भनेर भन्छौँ हामी, हो त? कुनै पनि बडीले एउटा बडी, कुनै पनि एउटा बडीले अथवा दुईवटा बडीले, कुनै पनि बडीले भनौँ न, कुनै पनि बडीले यदि आफ्नो पोजिसन चेन्ज गर्छ विथ रेस्पेक्ट टु टाइम, त्यसलाई हामी के भन्छौँ? त्यो बडी मोसनमा छ भन्छौँ, मोसनमा छ भन्छौँ। र हामी सजिलैसँग लेख्न सक्छौँ मोसनको डेफिनेसन पनि, मोसनको डेफिनेसन पनि सजिलैसँग लेख्न सक्छौँ। A body is said to be in motion if it change its position respect to time. यो बडी केमा छ? मोसनमा छ। अब एउटा गाडी जुन थियो, एउटा यहाँ गाडी छ, CAR car, एउटा गाडी यदि 11 बजेर 30 मिनटमा यहाँ थियो भने अब 11 बजेर 31 मिनटमा यहाँ पुग्यो भने अनि फेरि 11 बजेर यो कार चाहिँ फेरि 11 बजेर 32 मिनटमा, 11 बजेर 32 मिनटमा यहाँ पुग्यो भने यो कार केमा छ त? अब यो कार केमा छ? यो कार त मोसनमा रहेछ। भनेको के गर्यो त यसले? आफ्नो पोजिसन चेन्ज गर्यो, त्यही भएर यो कार केमा छ? मोसनमा छ। बुझ्नुहुन्छ? राम्रोसँग बुझ्नुहुन्छ। र मोसन भनेको त तपाईँहरूले बुझिसक्नुभयो भने अब रेस्ट भनेको चाहिँ के रहेछ त? हेरौँ है। रेस्ट भनेको के रहेछ हेरौँ है। REST rest. Rest भनेको चाहिँ a body is said to be in rest if the body could not अथवा not change its position respect to time. बडीले जब आफ्नो पोजिसन चेन्ज गर्दैन रेस्पेक्ट टु टाइम, टाइमको हिसाबले आफ्नो बडीले कुनै पनि चेन्ज गर्दैन आफ्नो पोजिसनमा, तब त बडी केमा छ त? रेस्टमा छ, रेस्टमा छ। यदि कुनै कार 11 बजेर 30 मिनटमा यहाँ थियो भने र 11 बजेर 31 मिनटमा पनि, 11 बजेर 31 मिनटमा पनि यहीँ छ भने यो कार केमा छ त? रेस्टमा छ। किनकि यसले टाइमको हिसाबले आफ्नो पोजिसन चेन्ज गरेन, त्यसैले यो केमा छ? रेस्टमा छ। राम्रोसँग बुझिन्छ? राम्रोसँग बुझिन्छ। त्यसो भने स्क्रिनसट गर्न चाहनुहुन्छ भने म साइडमा हटिदिन्छु। ल, अब ढिलो नगरिकन हामी अगाडि बढौँ। अब मोसन भनेको के रहेछ त? जब कुनै बडीले आफ्नो पोजिसन चेन्ज गर्छ तब के हुन्छ? त्यो मोसनमा हुन्छ, मोसनमा हुन्छ। बुझिन्छ? राम्रोसँग बुझिन्छ। अब एउटा कुरा के छ त? एउटा बस कुदिरहेछ, एउटा बस कुदिरहेछ, कुदिरहेछ भनेको मतलब यसले आफ्नो पोजिसन चेन्ज गरिरहेछ विथ रेस्पेक्ट टु टाइम। त्यसो भने यो बस केमा छ त? यो बस केमा छ त? यो बस त मोसनमा छ, मोसनमा छ। तर यहाँभित्र मान्छे छन्, अब मान्छे छन्, बसभित्र मान्छे छन्, यो मान्छे त बसिरहेछन्, टाइमको हिसाबले आफ्नो पोजिसन चेन्ज गरेका छैनन्, टाइमको हिसाबले आफ्नो पोजिसन चेन्ज गरेका छैनन्। त्यसो भने यो position not change, position not change. त्यसो भने यो व्यक्ति चाहिँ केमा छ त? रेस्टमा छ। तर यो गाडी केमा छ? मोसनमा छ। तर ओभरअल मैले बाहिरबाट कुनै एउटा मान्छेले हेरेँ भने यो बस पनि मोसनमा छ र व्यक्ति पनि मोसनमा छ, तर व्यक्तिको हिसाबले चाहिँ व्यक्ति केमा छ त? व्यक्ति त रेस्टमा छ। यसलाई हामी रिलेटिभ भेलोसिटी, अब रिलेटिभ मोसन पनि भन्छौँ। रिलेटिभ मोसन कुनै अर्काको नजरबाट अर्काले हेर्दाखेरि मोसनमा छ भने त्यसलाई रिलेटिभ मोसन भन्छौँ, रिलेटिभ मोसन भन्छौँ। यो अहिले एकछिनमा हामी पढ्छौँ। अब हामी यसलाई अलिकति साइडमा हटाउँदै अगाडि बढौँ है। अहिले यो पनि हामी पढ्छौँ, एकछिनमा पढ्छौँ। अब यसलाई हल्का साइडमा हटाऊँ। अब हामी दुई तरिकाको मोसनको बारेमा पढ्छौँ। टाइप्स अफ मोसन, दुई तरिकाको मोसनको बारेमा हामी पढ्छौँ। के के हो त ती? ती भनेको रेक्टिलिनियर मोसन र कर्भिलिनियर मोसन। अब रेक्टिलिनियर मोसन भनेको कस्तो रहेछ त? कुनै एउटा मोसन जसले चाहिँ डिस्टेन्स अथवा डिस्प्लेसमेन्ट र टाइमसँग कन्स्ट्यान्ट भ्यालुमा छ र स्ट्रेट लाइन ग्राफ हुन्छ, त्यसलाई के भनियो? रेक्टिलिनियर मोसन अथवा लिनियर मोसन पनि भनिन्छ। अब कर्भिलिनियर मोसन भनेको जसले टाइमको हिसाबले आफ्नो स्पिडलाई हेरबदल गरिरहन्छ, जसले आफ्नो स्पिडलाई यताउता पारिरहन्छ, त्यसलाई के भन्यो त? कर्भिलिनियर मोसन भनौँ। अब यसको डिफिनेसन दिँदा के हुन्छ त? रेक्टिलिनियर मोसन भनेको motion in straight line, motion in straight line भनेको रेक्टिलिनियर मोसन। अब कर्भिलिनियर मोसन भनेको मोसन इन कर्भ एरिया अथवा curve line. Motion in curve line भनेको curvilinear motion, motion in straight line भनेको लिनियर मोसन अथवा रेक्टिलिनियर मोसन भनिन्छ। अब त्यो हो भने अब यिनीहरूको ग्राफ कस्तो हुन्छ? ग्राफ कस्तो हुन्छ? रेक्टिलिनियर मोसन भनेको चाहिँ कस्तो त? रेक्टिलिनियर मोसन अथवा लिनियर मोसन पनि सिधासिधी भन्न मिल्छ। रेक्टिलिनियर मोसन भनेको चाहिँ यदि यो भनेको डिस्टेन्स, यो भनेको टाइम, त्यसो भने यदि कुनै वस्तु डिस्टेन्स यतिमा थियो अरे र यो टाइम हिसाब 1, 2 second, 3 second, 4 second, त्यो वस्तु डिस्टेन्स यतिमै छ भने, यतिमै छ भने, सिधा छ भने, यदि कन्स्ट्यान्ट छ भने यो के हो त? रेक्टिलिनियर मोसन अथवा लिनियर मोसन। स्ट्रेट लाइन सम्झिनु, लिनियर भनेको स्ट्रेट लाइन सम्झिनु सजिलो छ, धेरै सजिलो छ। अब हामी कर्भिलिनियर मोसनको बारेमा हेरौँ। कर्भिलिनियर मोसन। अब कर्भिलिनियर मोसनमा पनि दुई तरिकाको मोसनहरू हुन्छन्, दुई तरिकाको मोसनहरू हुन्छन्। के के हुन् ती? के के हुन् ती? ती हुन् युनिफर्म मोसन र नन युनिफर्म मोसन।
र युनिफर्म मोसन भनेको के हो त? जसले चाहिँ आफ्नो डिस्टेन्स र टाइम भर्सेसको ग्राफमा स्ट्रेट लाइन बनाउँछ। अथवा युनिफर्म मोसन भनेको चाहिँ के हो त? जसले आफ्नो स्पिड अथवा मोसनलाई युनिफर्म राख्दछ, चेन्ज हुँदैन, त्यसैले त्यसलाई के भन्छ त? Uniform motion. Non uniform भनेको चेन्जेबल मोसन, जसले आफ्नो स्पिडलाई, जसले आफ्नो मोसनलाई के गर्दो रहेछ त? चेन्ज गरिरहेको छ, भ्यारी गरिरहेछ, टाइम टु टाइम भ्यारी गरिरहेको रहेछ, त्यसलाई के भन्नु त? Non uniform motion. अब नन युनिफर्म मोसन र युनिफर्म मोसनको हल्का हामी ग्राफमा हेरौँ है कस्तो हुँदो रहेछ। यदि मैले डिस्प्लेसमेन्ट भर्सेस अथवा डिस्टेन्स भर्सेस टाइमको ग्राफ बनाएँ भने युनिफर्म मोसन जिरोदेखि स्टार्ट भयो भने यो 1 सेकेन्ड, यो 2 सेकेन्ड, यो 3 सेकेन्ड, यो 4 सेकेन्ड, यो पनि 1 मिटर, 2 मिटर, 3 मिटर, त्यसो भने यो 4 मिटर। अब 1 सेकेन्डमा 1 मिटर ट्राभल गरौँ, 1 सेकेन्डमा 1 मिटर ट्राभल गरौँ, 2 सेकेन्डमा 2 मिटर ट्राभल गरौँ, 3 सेकेन्डमा 3 मिटर ट्राभल गरौँ। कन्सट्यान्ट छ नि त, सिक्वेन्स के छ? कन्सट्यान्ट छ। त्यसो भने 4 मिनटमा 4 मिटरमा 4 सेकेन्डमा 4 मिटर ट्राभल गरौँ। यसलाई के भन्ने त? Uniform motion, uniform motion. अब के हो त? Non uniform motion, non uniform motion. यसलाई मैले यहाँ बनाउँछु। नन युनिफर्म मोसन चाहिँ यो डिस्टेन्स भर्सेस टाइमको ग्राफमा कस्तो हुन्छ त? यदि यो 1 हो भने, यो 2 हो भने, यो 3 हो भने, यो 4 हो भने, यो 1 मिटर हो भने, यो 2 मिटर हो भने, यो 3 मिटर हो भने, यो 4 मिटर हो भने यो चाहिँ के हुन्छ त? अब 1 मिटर चाहिँ 2 मिटरमा ट्राभल गर्ला, अनि फेरि अर्को यस्तो होला, अनि फेरि अर्को यसरी जाला, फेरि मुनतिर जाला, फेरि यसरी जाला। यसलाई चाहिँ के भन्ने हो? यो मोसन चाहिँ के छ त? नन युनिफर्म छ, नन युनिफर्म। युनिफर्म मोसनले चाहिँ यो गइरहेको छैन, त्यसैले यसलाई के भन्ने हो? नन युनिफर्म मोसन भन्ने हो, नन युनिफर्म मोसन भन्ने हो। बुझ्नुहुन्छ? अलिक बुझ्नुभयो होला, थोरै बुझ्नुभयो होला। अब हामी अगाडि बढौँ है। बुझ्नु भएको छैन भने भिडियोलाई रिबाउन्ड गरेर हेर्नु होला, भिडियोलाई रिकल गरेर हेर्नु होला, रिवाइन्ड गरेर हेर्नु होला। अब हामी अगाडि बढौँ। अब हजुरले टाइप्स अफ मोसन पनि लगभग बुझ्नुभयो होला, लगभग बुझ्नुभयो होला। अब हामी काइनेमेटिक्समा दुई तरिकाको मोसनको बारेमा पढ्नेवाला छौँ। अब आउँदोमा दुई तरिकाको मोसन हामी पढ्नेवाला छौँ। कस्तो कस्तो खालको मोसन रहेछ त? Motion in one dimension, 1D dimension, अनि अर्को के छ त? Motion in two dimension. यसलाई के भन्छ? लिनियर मोसन पनि भन्छ, होइन त? Two dimension linear motion. अब अर्को टु डाइमेन्सनमा चाहिँ जहाँ चाहिँ एक्स एक्सिसमा पनि मोसन गइरहेछ र वाइ एक्सिसमा पनि मोसन गइरहेछ, टु डाइमेन्सन मोसन। यसको बारेमा अब हामी पढ्नेवाला छौँ। सुरुमा चाहिँ 1D को बारेमा पढौँ, अब हामी वान डाइमेन्सन मोसनको बारेमा पढौँ। अब म यो वान डाइमेन्सन मोसनको बारेमा पढाउनेवाला छु, पढाउन गइरहेको छु। अब हेर्नु है, अब हामी कहाँ जाउँ भन्दाखेरि डिस्टेन्स र डिस्प्लेसमेन्टको बारेमा जाउँ। डिस्टेन्स र डिस्प्लेसमेन्ट सुन्दाखेरि अलिअलि उस्तै उस्तै जस्तो लाग्यो, तर उस्तै होइन, फरकको डिस्टेन्स र डिस्प्लेसमेन्ट भनेको। अब डिस्टेन्स भनेको त हजुरलाई सानोदेखि पढ्दै आउनुभएको, डिस्टेन्स भनेको त सानोदेखि पढ्दै आउनुभएको। यदि यहाँ मेरो घर छ अरे, यहाँ मेरो घर छ, जस्तै यहाँ मेरो घर नमानौँ, यहाँ फिल्म हल छ अरे, अनि यहाँ मेरो घर छ अरे, मेरो घर, यहाँ मेरो होम छ अरे, र फिल्म हल र मेरो घरसम्म जाने बाटो चाहिँ कस्तो छ अरे? यस्तो खालको छ अरे, यस्तो खालको छ अरे। अब फिल्म हल र मेरो घरदेखि मलाई फिल्म हल जानु छ भने, मेरो घरदेखि मलाई फिल्म हल जानु छ भने मलाई यति दूरी कायम गर्नु पर्यो, यति दूरी। यो दूरी नै के हो त? यो दूरी नै के हो त? डिस्टेन्स हो, डिस्टेन्स। तर यो दूरी डिस्टेन्स हो भने मेरो घरदेखि हलसम्म जाने सबैभन्दा सानो डिस्टेन्स नै के हो त? सर्टेस्ट डिस्टेन्स नै के हो त? के हो त? यो डिस्प्लेसमेन्ट हो। सर्टेस्ट डिस्टेन्स नै के हो त? डिस्प्लेसमेन्ट हो, डिस्प्लेसमेन्ट हो। अलि बुझ्नुभयो? जब मेरो घरदेखि हलसम्म जाने बाटोको जुन लेन्थ थियो त्यसलाई मैले डिस्टेन्स भने भने सबैभन्दा सानो डिस्टेन्स चाहिँ के हो त? डिस्प्लेसमेन्ट हो।
सबैभन्दा सानो त के हो त? यहाँ मेरो घरदेखि हलसम्म जाने त स्ट्रेट लाइन हो। तर अब कतिजनाले भन्नुहुन्छ होला, कतिजनाले भन्नुहुन्छ यो बोर्डैलाई यसरी मोडिदिनु, बोर्डैलाई मोडिदिनु, सबैभन्दा सानो डिस्टेन्स छ। यदि एदेखि बीसम्म सबैभन्दा जानु सानो सानो डिस्टेन्स भनेको त सिधा लाइन हो भने अर्को ठुलो डिस्टेन्स भनेको जतातिर जानुहुन्छ, यसलाई डिस्टेन्स भन्यो, यसलाई डिस्प्लेसमेन्ट भन्यो भने अब कतिजनाले भन्नुहुन्छ यो बोर्डलाई यसरी मोडिदिनु, सबैभन्दा सानो डिस्टेन्स चाहिँ यहीँ आएर जोडिन्छ भनेर भन्नुहुन्छ। तर 3Dमा गयो, त्यतातिर हामी नजाउँ, अहिले हामी 2Dसम्म मात्रै पढ्छौँ। त्यसैले सबैभन्दा सानो डिस्टेन्स चाहिँ के हो त? स्ट्रेट लाइन हो। स्ट्रेट लाइन हो भने डिस्प्लेसमेन्ट हो। स्ट्रेट लाइन भनेको सबैभन्दा सानो डिस्टेन्स के हो त? डिस्प्लेसमेन्ट हो। अब हामी यसको डेफिनेसन पनि लेख्न सकिन्छ, आरामले लेख्न सकिन्छ। Distance, total length travel by a body is called distance. अथवा अनि डिस्प्लेसमेन्ट भनेको के रहेछ त? डिस्प्लेसमेन्ट भनेको the shortest path travel by a body is called displacement. अब total length travel by a body is called distance हो भने total the shortest path travel by a body अथवा the shortest distance travel by a body के हो त? डिस्प्लेसमेन्ट हो। डिस्प्लेसमेन्ट के हो त? It is vector quantity. अब डिस्टेन्स के हो त? It is scalar quantity, either vector quantity पनि हुनसक्छ, आइदर भेक्टर क्वान्टिटी पनि हुनसक्छ। बुझ्नुभयो? बुझ्नुहुन्छ, किनभने स्ट्रेट लाइन हो भने यसको के हुन्छ? पार्टिकुलर डिरेक्सन पनि हुन्छ र म्याग्निट्युड पनि हुन्छ। त्यसैले यो के हो त? भेक्टर क्वान्टिटी हो, भेक्टर क्वान्टिटी हो, किनभने डिस्प्लेसमेन्टसँग डाइरेक्सन पनि हुन्छ र एउटा फिक्स डाइरेक्सन र फिक्स म्याग्निट्युड भएको कारणले गर्दाखेरि यो के हो त? भेक्टर क्वान्टिटी पनि हो। डिस्टेन्स र डिस्प्लेसमेन्टको स्क्रिनसट लिन चाहनुहुन्छ भने म साइडमा हटिदिन्छु। ल, अब हामी अगाडि बढौँ है। अब हामी अगाडि बढौँ। अब यसमा हामीले पढेको के कुरा हो भन्दाखेरि कुनै एउटा ए पोइन्ट छ अरे, कुनै एउटा बी पोइन्ट छ अरे। अब यो भनेको चाहिँ डिस्टेन्स रहेछ, यो भनेको चाहिँ डिस्टेन्स रहेछ, यो भनेको चाहिँ के रहेछ त? यो भनेको डिस्प्लेसमेन्ट रहेछ। सर्टेस्ट पाथ, सबैभन्दा सानो पाथ कहाँदेखि कहाँसम्म जान, कुनै एउटा पोइन्टदेखि कुनै एउटा पोइन्टसम्म जान चाहिँ के हो त? त्यो सर्टेस्ट पाथको नाम चाहिँ के हो त? डिस्प्लेसमेन्ट हो। सर्टेस्ट पाथ चाहिँ के हो त? डिस्प्लेसमेन्ट हो। तर जति पनि यहाँदेखि एदेखि बीसम्म जाइन्छ, जति पनि एदेखि बीसम्म जान्छ अथवा एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म जान्छ, त्यसको टोटल पाथ चाहिँ के हो त? डिस्टेन्स हो। तर सर्टेस्ट पाथ चाहिँ के हो त? डिस्प्लेसमेन्ट हो। बुझ्नुहुन्छ? राम्रोसँग बुझ्नुहुन्छ? यति कुरा त बुझिहालिन्छ। अब अगाडि बढौँ है हामी। अब हामी जाउँ स्पिडतिर। स्पिड भनेको के हो? हामी हेरिरहन्छौँ जति पनि स्पिड भनेको के हो, स्पिड भनेको के हो, what is speed? Speed भनेको त हामी नेपालीमा के भन्छौँ? गति। गति भनेको के हो? स्पिड। स्पिडलाई नेपालीमा के भन्दो रहेछ त? गति। अब स्पिड भनेको के हो त? What is speed? What is speed? Speed is the total distance travel by a body, total distance travel by a body per unit time, per unit time. भन्नु मतलब कुनै पनि एउटा बडी जब मोसनमा हुन्छ नि, मोसनमा कुदिरहेको हुन्छ, गति मोसनमा हुन्छ, मोसनमा हुन्छ भने त्यो मोसनमा भएको बेला त्यसले कति डिस्टेन्स ट्राभल गर्छ एक युनिट टाइममा एक सेकेन्डमा कति डिस्टेन्स ट्राभल गरौँ, त्यसलाई नै के भनिन्छ हामी? स्पिड भनिन्छ, स्पिड भनिन्छ। हामीले मोटरसाइकल गाडीहरूतिर हेर्छौँ नि, त्यो के हो त? गाडी अथवा मोटरसाइकलको स्पिड हो। के लेखेको हुन्छ त? 70 किलोमिटर प्रति घन्टा, 70 किलोमिटर पर आवर लेखेको हुन्छ। यो भन्नु मतलब के हो त? 70 किलोमिटर चाहिँ कुद्छ अरे कति घन्टामा? एक घन्टामा। एक घन्टामा 70 किलोमिटर कुद्न सक्छ यदि कन्सट्यान्ट रह्यो भने। 70 किलोमिटर चाहिँ एक घन्टामा कुद्न सक्दो रहेछ यदि कन्सट्यान्ट रह्यो भने। यही भनेको के हो त? स्पिड हो। Distance, total distance travel by body per time अथवा पर युनिट टाइम भन्नु नै के हो त? स्पिड हो, स्पिड हो, स्पिड हो। त्यसो भने अब हामी के लेख्न सक्छौँ त? Total distance travel by a body per unit time is known as speed. बुझ्नुहुन्छ? आरामले बुझ्नुहुन्छ। स्पिड त सानोदेखि पढ्दै सुनिरहेको कुरा नै हो। यति स्पिडले गाडी कुदिरहेछ, यति स्पिडमा रफ्तार हानिरहेछ, सानोदेखि पढ्दै आएको कुरा हो, पढ्दै आएको कुरा हो। तर अब हामी अर्को कुरा पढ्नेवाला छौँ। यो पनि 10 क्लासमा पढ्नु नै भएको हो। के हो त त्यसको नाम? भेलोसिटी। अब स्पिड भनेको त के रहेछ त? Total distance travel by a body, total distance travel by body. Total distance भनेको त जति पनि पाथ छ त्यो ट्राभल गरेको कति टाइममा त? पर युनिट टाइममा ट्राभल गरेको त्यो के हो त? स्पिड हो। भनेपछि भेलोसिटी भनेको के रहेछ त? भेलोसिटी भनेको चाहिँ total displacement travel by a time, total displacement travel by a time, A total displacement travel by a body, sorry, total displacement travel by a body per unit time. झन्डै झन्डै स्पिड जस्तै, तर स्पिड चाहिँ अलि होइन। अथवा यस्तो पनि भन्न मिल्छ, भेक्टरको मोडुलस भनेको के हो त? स्पिड हो। अहिले यो कुरा पनि म भन्छु, यो डिस्टेन्स ट्राभल बाई बडी या डिस्प्लेसमेन्ट ट्राभल बाई बडीमा अलिकति फरक छ। डिस्टेन्स भनेको के हो त? एदेखि बीसम्म जाने कुनै पनि पाथलाई के भन्ने त? डिस्टेन्स भन्यो। भनेपछि सबैभन्दा सर्टेस्ट पाथलाई के भन्यो? डिस्प्लेसमेन्ट भन्यो। डिस्प्लेसमेन्ट के हुन्छ? फिक्स डाइरेक्सन पनि हुन्छ, म्याग्निट्युड पनि हुन्छ, र डिस्टेन्सको डाइरेक्सन नहुन सक्छ, नहुन सक्छ, नहुन सक्छ र हुन सक्छ। यदि यो भनेको सर्टेस्ट डिस्टेन्स चाहिँ हो भने डिस्टेन्सको पनि पाथ हुनसक्छ, तर नहुन पनि सक्छ। त्यही भएर यसलाई के भनिन्छ? स्केलर क्वान्टिटी भन्छ। डिस्प्लेसमेन्टलाई के भन्छ? भेक्टर क्वान्टिटी भन्छ। त्यसो भने स्पिड चाहिँ के भयो त? स्केलर क्वान्टिटी भयो। भेलोसिटी के भयो त? भेक्टर क्वान्टिटी भयो। बुझ्नुहुन्छ? अलि बुझ्नुहुन्छ? त्यसो भने भेक्टर भनेको के छ त? भेक्टरलाई नेपालीमा के भन्छ? वेग भन्छ, वेग। भेक्टरलाई नेपालीमा वेग भन्छ। अब भेक्टर भनेको total displacement travel by a body per unit time is known as अथवा is called लेखिदिन्छु, is called velocity, is called velocity. कति डिस्प्लेसमेन्ट ट्राभल गरौँ, कति डिस्प्लेसमेन्ट ट्राभल गरौँ एक सेकेन्डमा, त्यसलाई के भन्यो? भेलोसिटी भन्यो, भेलोसिटी भन्यो। र भेलोसिटी पनि कसरी लेखिन्छ त? 70 किलोमिटर प्रति घन्टाकै हिसाबले लेखिन्छ। तर यो किलोमिटर प्रति घन्टा भनेको त अर्डर युनिट हो। हामीले फिजिकल क्वान्टिटीमा के पढेको थियौँ? हामी जहिले पनि एमकेएस सिस्टम युनिट अथवा एसआई सिस्टम युनिटमा लेख्नुपर्छ। त्यसैले भेलोसिटीको युनिट के हो त? मिटर पर सेकेन्ड नै हो। स्पिडको युनिट पनि के हो त? मिटर पर सेकेन्ड नै हो, मिटर पर सेकेन्ड नै हो। बुझ्नुहुन्छ? राम्रोसँग बुझ्नुहुन्छ? त्यसो भने अब म साइडमा हटिदिन्छु, स्क्रिनसट गर्नु होला है। ल, अब हामी जाउँ, भेलोसिटी पनि सक्यो। अब भेलोसिटी र स्पिडको बारेमा केही कन्फ्युजन छ भने म अहिले भनिदिन्छु। अब हामी जाउँ स्पिडको हल्का टाइप्सतिर, हल्का टाइप्सतिर, स्पिडको टाइप्सतिर। भेलोसिटीलाई एकछिन म रब गरिदिन्छु, मेटाइदिन्छु। ल, स्पिड भनेको total distance travel by body per unit time भनेको स्पिड रहेछ।
दुईचोटि लेखेछ, पर युनिट टाइम भनेको स्पिड रहेछ। ल अब हामी जाउँ एभरेज स्पिडतिर। अब एभरेज स्पिड भनेको चाहिँ के हो त? कुनै बडी ए छ अरे, कुनै पोइन्ट ए छ अरे, कुनै पोइन्ट बी छ अरे, यहाँ चाहिँ के छ त? यो एउटा पाथ हो, लिनियर पाथ हो, लिनियर पाथ हो। यदि एउटा गाडी पोइन्ट एदेखि, एउटा कार पोइन्ट एदेखि पोइन्ट बीसम्म पुग्दछ, तर यो कार चाहिँ के छ त? मोसनमै छ। यहाँबाट पनि मोसनमै आयो, यहाँ पनि मोसनमै गइरहेछ, यहाँ पनि मोसनमै गइरहेछ भनिसकेपछि यो कारको यहाँ पोइन्ट एदेखि पोइन्ट बीसम्मको एभरेज स्पिड चाहिँ कति रहेछ त्यही निकाल्नु भनेको। टोटल स्पिड भनेको के हो त? Total distance travel by body per unit time भनेको के हो त? स्पिड हो। त्यसो भए हामी के लेख्न सक्छौँ? एभरेज स्पिड भनेको चाहिँ स्पिड मिन्स, स्पिड के हो त? एभी एभरेज स्पिड भनेको चाहिँ टोटल डिस्टेन्स फ्रम कहाँदेखि कहाँसम्म? ए टु बीदेखि, एदेखि बीसम्म र टी टूदेखि टी वानसम्म, यहाँदेखि यहाँसम्म पुग्न चाहिँ यहाँ यो गाडी आइरहेको छ मोसनमा, यहाँ चाहिँ 11 बजेर 31 मिनट गएको छ, यहाँ चाहिँ 11 बजेर 35 मिनट गयो भने टी टू भनेको चाहिँ 11 बजेर 35 मिनट हो र टी वान भनेको चाहिँ 11 बजेर 31 मिनट हो। T2 minus T1। त्यसैले यस एभरेज के हो त? S average is equals to A to B भनेको बी माइनस ए भयो, किन उता भएपछि बढी हुन्छ स्पिड, त्यसो भने B minus A by T2 minus T1। यदि बी माइनस ए भनेको डिस्टेन्स हो भने डिस्टेन्सलाई म केले जनाउँछु त? यक्सले जनाउँछु। त्यसैले x two minus x one by T2 minus T1 भनेको के हो त? एभरेज स्पिड हो, एभरेज स्पिड हो। म साइडमा हटिदिन्छु, लेख्न चाहनुहुन्छ भने यसको अथवा स्क्रिनसट गर्न चाहनुहुन्छ भने स्क्रिनसट गर्नु होला। ल अब हामी एभरेज स्पिड पनि गरिसक्यौँ, एभरेज स्पिड पनि गरिसक्यौँ। अब हामी जाउँ इन्स्ट्यान्टेनियस स्पिडतिर। इन्स्ट्यान्टेनियस स्पिड भनेको चाहिँ के रहेछ अब हामी हेरौँ है। ल इन्स्ट्यान्टेनियस स्पिड यदि कुनै कार छ अरे, त्यो मुभ गरिरहेछ, car is moving in a linear path, car यदि मुभ गरिरहेछ भने यो कारको, यदि यो कार पोइन्ट एमा पुग्यो भने, पोइन्ट एमा पुग्यो भने यो कार, यो पोइन्ट एमा चाहिँ यसको पार्टिकुलर स्पिड कति छ त्यो निकाल, पार्टिकुलर स्पिड कति छ त्यो निकाल, पोइन्ट एमै पार्टिकुलर स्पिड कति निकाल। तर हामी त स्पिड के गर्छौँ, दुईवटा पोइन्टको मात्रै निकाल्न सक्छौँ। Total distance travel by body भनेपछि कुनै एउटा पोइन्टदेखि कुनै अर्को पोइन्टसम्म, एभरेज स्पिडमा हामी त्यही पढ्यौँ, कुनै एउटा पोइन्टदेखि अर्को कुनै पोइन्टसम्म। तर यहाँ त यही ए पोइन्टकै ए पार्टिकुलर स्पिड निकालेर देखा भनौँ, ए पोइन्टकै पार्टिकुलर स्पिड निकालेर देखा भनौँ। अब त्यही काम के आउँछ त? इन्स्ट्यान्टेनियस स्पिडको काम आउँछ। इन्स्ट्यान्टेनियस भनेको त्यहीँको ठ्याक्क त्यहीँको स्पिड निकालेर देखाउनु। अब इन्स्ट्यान्टेनियस भनेको के हो त? ठ्याक्क त्यहीँ भनेपछि हामी यहाँ के लगाउँछौँ त? अब यो पुरै एउटा पाथ हो भने, यो पुरै एउटा पाथको नाम यक्स हो भने, total path total distance travel by body x हो भने यसको सानो इन्क्रिमेन्ट के हुन्छ त? डिएक्स हुन्छ, डिएक्स हुन्छ। त्यसैले or instantaneous speed is equals to, अब के भयो त? यो total distance travel by body के थियो? एक्स थियो भने यसको सानो डिस्टेन्स के हुन्छ त? अब डिएक्स हुन्छ। अब डिएक्स हुन्छ भने कति टाइममा ट्राभल गर्यो त? टाइममा सानो इन्क्रिमेन्ट हो नि त। यो पुरै के थियो त? टी थियो भने, डिस्टेन्स थियो भने, टाइम होल टाइम थियो भने, टाइम होल टाइम चाहिँ टी टाइममा ट्राभल गरौँ र डिस्टेन्स चाहिँ टोटल डिस्टेन्स एक्स थियो भने यसको सानो डिस्टेन्स चाहिँ एक्स हुन्छ। अनि मुनि टाइममा के हुन्छ त? डिटी हुन्छ। सबैभन्दा सानो टाइम भनेको डिटी। हामीले प्रिभियस लेक्चरको डेरिभेसनमा हामीले पढेको थियौँ, सबैभन्दा सानो इन्क्रिमेन्ट जनाउनु पर्यो भने डिएक्स लाउँछौँ अथवा डी कुनै नम्बर लाउँछौँ होइन। अनि त्यसैले यो पोइन्ट निस्क्यो भनेको ए पोइन्टको ठ्याक्क भ्यालु निस्क्यो, पोइन्ट एदेखि एसम्मकै इन्स्ट्यान्टेनियस स्पिड निक्ल्यो। अब डिटी चाहिँ के छ त? Since delta t limit tends to zero छ, टाइम चाहिँ झन्डै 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 जिरोको बराबर त जिरो चाहिँ होइन। त्यसैले इन्स्ट्यान्टेनियस स्पिड भनेको के हो त? Delta t limit tends to zero अनि डिएक्स बाई डिटी हो। डिएक्स भनेको चेन्ज इन चेन्ज, सरी डिएक्स भनेको चाहिँ change in small increment of distance by change in small increment of time. यसलाई हामी अर्को पनि के लेख्न सक्छौँ? Delta x by delta t पनि लेख्न सक्छौँ। बुझिन्छ? राम्रोसँग बुझिन्छ। यो इन्स्ट्यान्टेनियस स्पिड नै हो त हाम्रो जुन बाइक कार गाडीहरूमा लागेको हुन्छ नि, त्यही हो इन्स्ट्यान्टेनियस स्पिड नै त। गाडी के अरे गाडी बाइकहरूले नाप्छ इन्स्ट्यान्टेनियस स्पिड। के को फर्मुला त? डेरिभेटिभ्सको फर्मुला नाप्दो रहेछ। बुझ्नुभयो? राम्रोसँग बुझ्नुहुन्छ। अब हामी अगाडि बढौँ है। अब हामी जाउँ एभरेज भेलोसिटीतिर। एभरेज भेलोसिटी, अब एभरेज भेलोसिटी भनेको अघि हामीले एभरेज स्पिड पढ्यौँ नि, एभरेज स्पिड भनेको के रहेछ त? Total distance from one point to another, that is average distance भन्यौँ। अब भेलोसिटी भन्नु मतलब डिस्प्लेसमेन्ट हुन्छ, डिस्प्लेसमेन्ट हुन्छ। भेलोसिटी भनेको डिस्प्लेसमेन्ट हो। बुझिन्छ? राम्रोसँग बुझिन्छ। सरी फर नोइज है, sorry for noise, I am very very sorry. अब एभरेज भेलोसिटी भनेको चाहिँ कुनै एउटा कारै त्यस्तै बनाऊँ, फेरि कुनै एउटा कार कुद्दैछ, कुनै एउटा कार कुदि नै रहेछ होइन, यो कार यसो डिरेक्सनमा कुद्दैछ, यो कार यसो डिरेक्सनमा कुद्दैछ। अब यो कार यहाँ पोइन्ट एदेखि पोइन्ट बीसम्मको एभरेज भेलोसिटी निकाल। यो कार पोइन्ट एदेखि बीसम्म टोटल डिस्टेन्स ट्राभल भयो, पोइन्ट एदेखि बीसम्म टोटल डिस्टेन्स ट्राभल भयो। अनि टोटल ए को टाइममा 11 बजेर 31 मिनट गइरहेको थियो भने बीमा कहाँ हुन्छ? 11 बजेर 35 मिनट गयो भने यो के हो त? T2 minus T1 भयो। त्यसै नै हो, त्यस्तै नै हो, सेम स्पिड जस्तै नै हो। त्यसैले हामी के लेख्न सक्छौँ त? Velocity average is equals to B minus A by T2 minus T1। यदि बी माइनस ए भनेको डिस्टेन्स डिस्प्लेसमेन्ट थियो भने के लेख्न सक्छौँ? डिस्प्लेसमेन्टलाई हामीले के जनाउँछौँ? एसले जनाउँछौँ। S2 minus S1, यदि ए भनेको S1 हो भने यो भनेको S2 हो भने S2 minus S1 T2 minus T1 के हुन्छ त? एभरेज भेलोसिटी हुँदो रहेछ। बुझ्नुभयो? राम्रोसँग बुझ्नुहुन्छ। सेम स्पिड जस्तै नै हो, तर स्पिडमा के हुन्छ? डिस्टेन्स हुन्छ, यहाँ चाहिँ डिस्प्लेसमेन्ट हुँदो रहेछ। बुझ्नुहुन्छ? आरामले बुझ्नुहुन्छ। अब हामी जाउँ इन्स्ट्यान्टेनियस भेलोसिटीतिर। इन्स्ट्यान्टेनियस भेलोसिटी, अब इन्स्ट्यान्टेनियस भेलोसिटीले के भन्छ त? कुनै एउटा गाडी कुदिरहेछ, त्यो गाडी कुद्दा कुद्दै, त्यो गाडी यो कार कुद्दा कुद्दै ए पोइन्टमा पुग्यो, ए पोइन्टमा पुग्यो, ए पोइन्टमा पुग्यो भने यो ए पोइन्टको चाहिँ भेलोसिटी निकालेर देखा। अघि सेम ए पोइन्टको चाहिँ स्पिड निकालेर देखा भने जस्तै इन्स्ट्यान्टेनियस भेलोसिटीले के गर्दछ त? यो ए पोइन्टको चाहिँ हामीलाई के निकालेर देखा? स्पेसिफिक इन्स्ट्यान्टेनियस भेलोसिटी निकालेर देखा। इन्स्ट्यान्टेनियस भनेको त्यहीँको त्यही पोइन्टको भेलोसिटी निकालेर देखा। बुझ्नुभयो? अलि बुझ्नुहुन्छ। अब हामी सेम त्यही स्पिड जस्तै हो, सेम हो, तर यहाँ के आउँछ? डिस्प्लेसमेन्ट। स्पिडमा के आउँछ? डिस्टेन्स आउँछ। बुझ्नुहुन्छ? अलि बुझ्नुहुन्छ। त्यसो भने A velocity instantaneous is equals to के हुन्छ त? यो एमै निकाल, एमै निकाल। ए यदि के छ, ए यदि एस हो भने, डिस्प्लेसमेन्ट हो भने स्मल यो पुरै होल पाथ चाहिँ यस हो भने यसको सानो इन्क्रिमेन्ट के हुन्छ त? डिएस हुन्छ। यो के हुन्छ त? डिएस हुन्छ। यो चाहिँ सानो टुक्रा न हो, यहीँदेखि यहीँसम्म भनेपछि झन्डै झन्डै जिरोको बराबर हो, जिरोको बराबर झन्डै झन्डै हो भने के हुन्छ त? यो डिएस हुन्छ। Small increment of S, whole increment of एसमा small increment of S भनेको यसको सानो टुक्रा हो, डेरिभेटिभ्समा हामीले पढेको थियौँ। त्यसो भने अब डिएस बाई, अब डिएस सानो हो भने टाइम पनि के हुन्छ त? सानो हुन्छ, स्मल इन्क्रिमेन्ट अफ टाइम। टाइम चाहिँ के हुन्छ त? जस्ट टेन्स टु जिरो हुँदो रहेछ।
यसलाई अर्को के के लेख्न मिल्यो? Delta S by delta t पनि लेख्न मिल्यो। यसलाई के भन्ने हो? इन्स्ट्यान्टेनियस भेलोसिटी भनेर भन्ने हो। इन्स्ट्यान्टेनियस भेलोसिटी भनेर भन्ने हो। बुझ्नुहुन्छ? अलि बुझ्नुहुन्छ? स्क्रिनसट लिन चाहनुहुन्छ भने म साइडमा हटिदिन्छु है। अब हामी एक्सेलरेसनतिर जानु।